थियो फावेसको मिठो, फेरि यहाँनिर चान्सेस थियो। यो हुइसलसँगै आजको फाइनल खेल सकिएको छ र गेम हो, हार जित हुन्छ, तर 100% एफोर्ट त लाउन नै पर्यो। यो अर्को लामो प्रहार सिधै किपरको हातमा। दुवै टिमका खेलाडीहरू गोल गर्न आतुर देखिन्छन्। हुइसल सिसिएस 4 नम्बर जर्सीका खेलाडीले क्लियर गरिदिएका छन् बललाई। फावेस बल हान्दै यो पास फेरि चेकआउट। आजको यो फाइनल खेल पछाडि हामी आज पुरस्कारहरू पनि वितरण गर्नेछौँ। बेस्ट गोलकिपर, बेस्ट प्लेयर, यो चान्सेस हुन सक्छ यहाँनिर सिसिएसलाई, तर यो मौका गुमेको छ। यो अर्को सिसिएसको खुट्टामा बल देख्न सक्ने यतिखेर फेरि पनि पावरफुल सट, तर रोकेका छन्। फेरि चान्सेस छ सिसिएसलाई। 9 नम्बर खेलाडी यहाँनिर फलको इसारा रेफ्रीद्वारा, रेफ्रीले फल दिएका छन्। यो चान्सेस हुन सक्छ सिसिएसलाई। यो गोल्डन अपर्च्युनिटी सेकेन्ड बारमा हानेका थिए, तर बल अलिकति बाहिर गयो। फावेस्ट 1 and 1 खेलिरहेका छन्। फेरि यो चान्सेस छ सिधै पोस्टमा 9 नम्बर खेलाडीले हानेका थिए तर किपरलाई समातेका छन्। फेरि पनि बल अगाडि सिसिएस बढाउँदै बल आउट। फेरि 9 नम्बर खेलाडी सिसिएसका, यो अर्को पास, यो चान्सेस हुन सक्छ। खेलाडी लडेका छन्। 14 नम्बर खेलाडी सिसिएसका
Good efforts.
फावेसको यो प्रहार, तर 14 नम्बरका खेलाडी
Goal, goal, goal.
सिसिएसको खुट्टामा बल, यो बल चेकआउट। यो लामो प्रहार। फुटसल कोर्टभित्र बसिरहनुभएका दर्शकहरू चोट लाग्न सक्छ, कृपया बाहिर बसिदिनुहोस् भनेर हामी अनुरोध गरिरहेका छौँ। अनावश्यक भिड नगरिदिनु होला, भित्र खेलाडीलाई खेल्नका लागि पनि समस्या हुन सक्छ। फावेस्ट किपरलाई पास दिएका छन् पछाडि। फेरि पनि फावेस्टको खुट्टामा बल हामी देख्न सक्छौँ। 1 and 1, 1 and 1 खेलिरहेका छन्। यो लामो प्रहार गरेका छन्, तर अलि बारभन्दा माथि बाहिर गएको छ बल।
14 सेकेन्ड।
बल
सम्भावना।
निकै नै मौका थियो सिसिएसलाई, तर यो मौका गुमेको छ।
फेरि पनि सीसीएस निकै नै स्पिड लिएको छ यो खेलले। आजको फाइनल खेल सीसीएस भर्सेस फावेस्ट बीच भइरहेको छ। दुवै टिमका खेलाडीहरू गर या मरको अवस्थामा खेल खेलिरहेका छन्। फेरि पनि सीसीएस, फावेस्टले बल खोसेको छ। फेरि राम्रो पास, तर बल चेकआउट पोस्टमा हान्न खोजेका थिए यतिखेर। निकै राम्रो डिफेन्सिभ फावेस्टका 10 नम्बर खेलाडी। एक सेकेन्डको पनि धेरै महत्त्व हुन्छ। तसर्थ सेकेन्ड सेकेन्डको उपयोग गर्नका लागि खेलाडीहरू आतुर देखिन्छन्। यो पहिलो प्रहार निकै नै रोमाञ्चक गोल भएको छ। पहिलो मिठो हानेका थिए, पावरफुल सट थियो। सम्भवतः मलाई लाग्दछ बुलेट प्रुफ ज्याकेट भए पनि रोक्दैन थियो होला यसलाई। पावरफुल सट र फावेस्टले खाता खोलेको छ पहिलो गोल गर्दै। सीसीएसका खेलाडीहरू अलिकति दबावमा खेलिरहेका छन्। एक गोल भइसके पछाडि खेलको मोमेन्ट अलिकति चेन्ज भएको छ। अझ खेल स्पिडमा खेलिरहेका छन् दुवै टिमका खेलाडीहरू। फावेस्ट 7 नम्बरका खेलाडी सेन्टरभन्दा बाहिरबाट प्रहार गरेका थिए पोस्टमा। हेडिङको प्रयास थियो तर सफल भएनन्। फेरि पनि फावेस्ट सीसीएसका 9 नम्बरका खेलाडी यो पास 14 नम्बरलाई तर मिस भएको छ। यो निकै नै उत्कृष्ट 11 नम्बर खेलाडी फावेस्टका निकै नै अलिकति ठुलो भयो सीसीएसको 14 नम्बर खेलाडीलाई दिनुपर्थ्यो।
Good defense.
सिसिएसले गोल फर्काएको छ।
यहाँनिर फावेस अलिकति कन्फ्युज मुडमा,
जर्सी नम्बर 9का खेलाडीले कुनै मौका थिएन त्यहाँ किपरलाई। 1-1 को बराबरी भएको छ। सिसिएस 1 फारवेस्ट 1।
किपर नै ओझेलमा परे र दुवै
ओ गोलको कुनै अब यहाँ 1 भर्सेस 1।
सिसिएसले एक गोल फर्काएको छ। यो सँगै पहिलो हाफ भएको छ।
पहिलो हाफ सकिएको छ र 1-1 को बराबरीले 1-1 को बराबरी भएको छ पहिलो हाफमा।
फावेसको खुट्टामा बल, निकै नै चलाकीपूर्ण खेलिरहेका छन्। Without any delay, they want to pass the ball. Check out सिसिएसको फावेस बल हान्दै फेरि बल आउट भएको छ। फावेस यो लामो प्रहार थियो, यो ह्यान्ड्सको अपिल, तर रेफ्रीले कुनै डिसिजन दिनुभएको छैन। फेरि पनि फावेस बल अगाडि बढाउने क्रममा यो अर्को मिठो गोल गरेका छन् यहाँनिर फावेसले। सेकेन्ड हाफ सुरु भएको केही मिनटमै अर्को गोल फर्काएको छ र 2 सिसिएस 1।
दोस्रो हाफको दोस्रो मिनटमै फारसले गोल गर्दै 2-1 ले अग्रता कायम गरेको छ।
फेरि पनि फावेस यो लामो प्रहार हान्न खोजेका थिए। सिसिएसको यो लङ सुट, फावेसको खुट्टामा बल, गोलकिपर यो राम्रो ग्यापमा निकालेको थियो बल, तर यहाँनिर फावेसका खेलाडी पुग्न सकेनन्। फेरि फावेस, फेरि यहाँनिर हुन सक्छ, मिठो हानेका थिए। फावेसको लामो प्रहार सिधै पोस्टभन्दा बाहिर बल, सिसिएस फेरि बल आउट। समय दौडिरहेको छ, दुवै टिमका खेलाडीहरू गोल गर्न फेरि पनि आतुर देखिन्छन्। सिसिएसले जति सक्दो चाँडो खेल सकिनुभन्दा पहिला नै गोल फर्काउनु पर्ने हुन्छ। एक गोलले पछाडि परेको छ सिसिएस। फावेस यो मिठो हानेका थिए, सिसिएसका किपरले यसलाई रोकेका छन्। निकै मिडभन्दा बाहिरबाट प्रहार गरेको थियो यो।
Far West checkout. फेरि पनि फार वेस्ट, तर यो मिठो प्रहार थियो, तर खेलाडी कोही पनि सिसिएसका पुगेनन्। खेलाडीभन्दा बढी आतुर दर्शक भएको देख्छु मैले यहाँनिर। दर्शकहरूको मनमा निकै नै कौतूहलता छ, आफ्नो टिमलाई सपोर्ट गरिरहेका छन्। चेकआउट, फार वेस्ट बल हान्ने तर्खरमा, फेरि पनि फार वेस्ट, यो ब्याड सुट थियो, निकै नै बाहिर। यहाँनिर फाउलको इसारा,
हेत्तेरी।
सिसिएसको 9 नम्बर खेलाडीले प्रहार गरेको बल बाहिर गएको छ।
गोल पोस्टभन्दा बाहिर दुईटै टिम।
खेलको मुभमेन्ट हेरिरहँदा सिसिएसले एक गोल फर्काउनु पर्ने हुन्छ र त्यही मोडमा छ सिसिएस।
हान्यो, फेरि मौका सिसिएसलाई, फेरि छ।
खुट्टामा बल सिसिएचको 9 नम्बरका खेलाडी। यहाँ फेरि डाइरेक्ट किपरले, किपर र खेलाडी टक्राएका छन् र केही चोटिल हुन पुगे किपर। किपरलाई
अलिकति उहाँलाई अलिकति सपोर्टको आवश्यकता छ। कुनै डिसिजन छैन यहाँनिर। हुइसलको पर्खाइमा
ओ
यसलाई भनिन्छ ब्याड लक। जब खप्परमै लेखेको छैन त के नै गर्न सकिन्छ भने त, प्रयास त राम्रो हो नि, लेखेको मात्रै पाइन्छ भनिन्छ, त्यस्तै हुँदैछ सिसिएसलाई आज। तर राम्रो खेलिरहेका छन् खेलाडीहरू, निकै नै मिठो पास, मिठो खेल प्रदर्शन गरिरहनु भएको छ उहाँहरूले। निकै राम्रो सेभ गरेका छन् यहाँनिर। बल फेरि पनि सिसिएसको खुट्टामा बल हामी देख्न सक्छौँ। फावेस्टले बल खोसेको छ, फेरि चान्सेस यहाँ देख्न सक्छौँ हामी। एउटा मिठो प्रहार गरेका थिए तर यसलाई सिसिएसका किपरले रोकिदिएका छन्। फेरि पनि फार वेस्ट। सिसिएस जिउ ज्यान लगाएर खेलिरहेको छ। एक गोल जसरी नै फर्काउनु पर्ने हुन्छ।
पोल another times. Wow, what a tactics.
CCS 7 number खेलाडीले खतरनाक प्रदर्शन गरेका छन्।
गोलको चान्स।
समय सँगसँगै आज सोमबारको दिन शिवको दिन पनि हो आज।
निकै नै घम्साघम्सी भइरहेको छ खेल। 7 नम्बर खेलाडी निकै नै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। फावेस्टका पहिलो एटेम्पमै हानेको भए गोल हुन सक्ने सम्भावना थियो यहाँनिर। सिसिएस गोल गर्ने प्रयासमा, यो बल चेकआउट। दुवै टिमका खेलाडीहरू निकै नै राम्रो प्रदर्शन गरिरहेका छन्। फावेस्ट महेन्द्रनगरको टिम हो, कञ्चनपुर। यो निकै नै लामो प्रहार थियो फावेस्टको, मिठो, फेरि यहाँनिर चान्सेस थियो। यो हुइसलसँगै आजको फाइनल खेल सकिएको छ र फावेस्टलाई धेरै धेरै बधाई र सिसिएसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दुवै टिमले राम्रो खेले, दुवै टिमले राम्रो प्रदर्शन पनि गरे यो फाइनल म्याचमा। र अब हामी आजको समापन समारोहमा जान चाहन्छौँ र सेकेन्ड रनर अप र विनरलाई बेस्ट प्लेयर, बेस्ट गोलकिपर लगायत अन्य महानुभावहरूलाई अब पुरस्कार वितरणको पालो रहेको छ।